Hello, welcome to back my channel. तपाईँहरू के कस्तो हुनुहुन्छ? I hope म ठिक छु होइन गाइज। अनि त्यही हो, आज चाहिँ फाइनली छुट्टी पनि अनि प्लस गर्मी धेरै छ नि त। गर्मीले गर्दाखेरि चाहिँ कपाल चाहिँ काट्नुपर्ने भयो क्या होइन। यो पुरै त्यो लामो लामो भइरहेछ अनि कपाल चाहिँ चट्ट आज चाहिँ टक्क काटेर ह्यान्डसम बनिने हो क्या है। गर्मी डेन्जरै छ, गर्मी चाहिँ अब जुन जुलाईको घाम त्यही माथि अनि यो कपाल लामो, डेन्जरै गर्मी क्या। यो झन् लामो कपाल भएपछि त झन् ओभरै गर्मी हुन थाल्यो। अनि साउदीको घाम त भने त्यही नै छ। अनि अब फेरि प्लस घाम त काम त चिसोमै हो हुन त, तर पनि कपाल अलि लामो लामो भयो। फाइनली यो कपाल काट्ने हो। अनि काट्ने भनेर चाहिँ म राजभाइलाई भनेको, राजभाइ फेरि अर्को साथीको काट्न गएको छ अरे भन्थ्यो। अब फेरि कपाल चाहिँ यहीँ काट्ने क्या, हामी साथी साथी मिलेर कपाल काट्छौँ नि त यहीँ रुममा। अनि त्यही भएर चाहिँ अनि भाइलाई चाहिँ कपाल काटिदियो है मेरो भनेको छु। भाइ चाहिँ अर्को एकजनाको कपाल काट्न गएको छ अरे, त्यो आइसकेपछि भनेर चाहिँ म लागेँ होइन गाइज। के छ भाइ, के छ खबर हो नि? हो ल ठिक छ नि। त्यही हो, 307 नम्बर रुम छ होइन। सो त्यो चाहिँ के गर्दैछ त? ओ राज भाइ, हेलो। आम्मा, पुरै क्या पुरै त्यो ब्लुटुथ लाएर केही नसुनिदिने अनि। अनि अब त्यही हो, के छ खबर?
एकदम।
हो मिया मिया। ल कपाल काट्नु जाउँ न त। आज दाइको यसो कपाल काट्ने भनेर चाहिँ प्लान बनाएको। प्लान भन्दा नि गर्मी धेरै बढाएको छ, अनि त्यही भएर चाहिँ कपाल काटिदिउँ त भन्ने भयो। के छ?
जम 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 ल।
जाने? ल मेसिन चाहिँ यहाँ छ। डब्बा बोक्नु पऱ्यो नि त पहिला। किमाई यो मेसिन चाहिँ मैले चाहिँ मगाउनु चाहिँ मगाएँ, अलिअलि सानो भयो क्या है, त्यही पनि ठिकै छ। काट्नलाई एकजना दुई तिनजनाको चाहिँ मस्त हुन्छ, दुई तिनजनाको त डेन्जरै काटिदिन्छ यसले होइन। के पुरै दाँत त अनि पुरै अनि त्यो बारीमा दाँते लाउने जस्तै छ त नि यो त। तर अलिक मिडियम चाहिँ मिडियम है यो, अनि अलिअलि ठुलो हुनुपर्ने क्या है, बवाल हुन्थ्यो। अब दारी काट्नलाई दारी छैन हाम्रो है। दारी काट्नलाई चाहिँ यसले बब्बाल हुने रहेछ क्या होइन। अब म मगर मुर्दाको दारी नै आउँदैन, दारी काट्न चाहिँ अलि कपाल काट्न चाहिँ। अनि केशव भाइको चाहिँ हुन्छ दारी काट्न है। लाने हो? अझ लाने रे, यस्तरी हान्छु अनि अझ लाने रे। ल त्यही हो गाइस, हामी चाहिँ यो कपाल काट्ने ठाउँमा गएर तपाईँहरूलाई भेट्छु। सो भिडियो हेर्दै गर्नु होला है त।
A few minutes later.
So हामी चाहिँ फाइनली हिँड्यो होइन। टक्क टक्कसँगले त्यो कपाल काट्न चाहिँ यहाँ पर जानुपर्छ। तपाईँहरूले अलि देख्दैन यहाँबाट। कहाँ छ माउरी? हँ? यो मेसिन अठ्याउ त, ल्याऊ। मेसिन ल्याऊ त, अठ्याउ।
पल्लो माउ। अहिले घुमिरहेको त माउ।
कहाँनिर छ?
माउ यसरी घुमिरहेको।
ए यहाँनिर छ। त्यो के गर्नु अनि काटिसक्यो हो नि त त्यो यत्रो।
यत्रो त छ। ओइ, टोक्छ है उनीहरूलाई। यहाँ माउरी।
बिहान बिहान टोक्छ भन्दै उहाँ भागेको छ गुटुङटुङ। यत्रो माउरीदेखि पनि डरा।
त्यो माउरीलाई हल्लाइदिने काम हो, टक्क बिस्काएर राख्ने काम हो।
त्यो किन बिस्काइदियो त अनि? दामी थियो त अनि।
ड्युटी आउनु जाँदा खाना खानु एकताल एकताल चलाइदिइरहनु पर्छ।
यस्तो घाम पनि, घाम डेन्जरै लागेको छ है। बिहान कति बज्यो? कति बज्यो अहिले है?
8 बजी।
8 बजे घाम यस्तो हो त? अनि 8 बजे घाम त यस्तो छ यार।
ट्याक्कै।
अनि 12-1 बजे घाममा त यहाँ त अनि के बाहिर पैताला हाल्न नसक्ने हुन्छ त अनि। हिँड्न त कहाँ हो कहाँ हो, पैतालै हाल्न नसक्ने भनेपछि त नि। यस्तो छ। बौवा, कथी करै छे? बाल काटै छे? हामी चाहिँ भ्लग बनाइहालेछ। ठिक है। यो चाहिँ मैथिली, मैले बोल्ने मैथिली चाहिँ यस्तो छ कि जिरो लेभलै छ मैथिली त। ल, यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। कसैले हामी कहिलेकाहीँ चाहिँ खेल्न आउँछौँ, त्यही हो। अनि आज रुवामर्की लाग्ला होला जस्तो भइरहेछ हो। सोल्टीहरू लागे। यहाँ चाहिँ हामी कपाल काट्छौँ, यो कम्पनीले बनाइदियो कपाल काट्ने ठाउँ भनेर चाहिँ। सो तपाईँहरूलाई भित्र हेर्छौँ हामी है। लाइन त खासै छैन त अनि। आम्मामामामामा। के छ? ठिक छ, ठिक छ। हाम्रो सिन्धुलीको भाइ यस्तो दोर्जे, दोर्जे, दोर्जे।
दोर्जे लामा।
दोर्जे लामा।
कपाल काट्नु भिड छ।
के? यसको अनि के भएछ त अनि यो त प्लात्तै परेर सुतेछ त।
सुतेको है, यो सुतेको अवस्था हो।
सुते हो र यो? ए, कहाँबाट सुत्नु नि यो त अनि जिरो लेभलमै भयो। अनि अन्त्येष्टि नै भएछ नि त त्यहाँनिर त। म त सुत्यो भनिरहेको। अनि पुरै प्याक छ त यो त यहाँ त। अनि कहाँ काट्ने?
रुममै जाने।
रुममै जाने? रुममै जाने? के छ? हँ? भिड छ यार।
अनि उतै
अनि अब नजर लाग्यो होला नि त। डन्डीफोर होइन यो नजर हो। जाउँ त रुमै काटौँ। यहाँनिर चाहिँ पुरै प्याक रहेछ होइन। अब यो कम्पनीको हो, अब के निस्केर जा भन्नु नि नमिल्ने। हामी चाहिँ रुममै गएर अब उतै काट्ने भयो, दुःख सुख गरेर है। सो हामी चाहिँ आइसक्यौँ है। त्यहाँ पर चाहिँ लाइनमा मान्छे व्यापत्तै रहेछ क्या, मान्छे डेन्जरै व्यापत्तै रहेछ। म चाहिँ रुममै आएँ अनि यो रुममै अब सानो रुममै काट्ने भनेर चाहिँ गरेको ट्याक्कसँगले। कस्तो काम यस्तै छ पहिला जस्तो बस च्याप्पसँगले बसेर हाल्ने हो नि त। हँ? डेन्जर लामो भुइँ छुन्छ कि क्या हो? हँ? अब 2 दिनमा भुइँ छुन्छ। त्यो लामो अरे, यति छोटो छैन कपाल, यति लामो देखेछ उसले। अब के मेसिन त्यो गुवा पारेर काममा लाउँदा त कस्तो सानो रुम भएर होला है। गाउँतिर त त्यो खन्ने हुन्छ नि मेसिन, बाटो खन्ने मेसिन, त्यस्तै सुन्छु त म त है। गुरुङ।
2,000 years later.
यो ल ठिक छ, किनकि मैले यो अगाडि चाहिँ काट्ने भनेर चाहिँ निर्णय गरेको। यो अगाडि काट्यो भने फेरि अब राजभाइले भन्छ कि अलि यति राम्रो कपाल छ किन काट्नु भन्ने कुरो भएर मैले चाहिँ यो मात्रै खोलेँ। साथीको कुरो पनि मान्नै पऱ्यो होइन। यो चाहिँ अब पछि नै राम्रो छ कपाल, कपाल यस्तो दामी छ भनिसकेपछि चाहिँ मैले चाहिँ यो साइडको मात्रै खोलेँ। कस्तो छ होइन यो, किनकि अगाडि पनि यहाँ सबै झरिसकेको छ नि त, त्यही भएर लामै छोडिदिएँ मैले होइन। सो म चाहिँ अब फ्रेस हुन्छु, फ्रेस भएर तपाईँहरूसँग भेट्छु है त। फाइनल्ली म चाहिँ नुहाएर अब एकछिन चाहिँ घाम तापिदिउँ भनेर आइयो होइन। बिहानको घाम ताप्नुपर्छ भन्छ होइन, अनि त्यही भएर चाहिँ घाम ताप्न आइयो फाइनल्ली। चिसो त अब खासै के भन्नु होइन, अब रुमकै चिसो पानीले नुहाएको, अलिअलि त जाडो चाहिँ भयो। अनि अब एकछिन घाम तापिदिउँ न, कपाललाई सुकाउँ भनेर चाहिँ म एकछिन घाम ताप्छु। अनि एकछिनपछि खाना खाने बेला हुन्छ। सो तपाईँहरूलाई खाना खाइसकेपछि चाहिँ म भेट्छु है त। गाइस, मैले चाहिँ फाइनली खाना लिएर रुममा आएँ होइन। उहाँ चाहिँ अब क्यान्टिनमा खानु पऱ्यो भनेको एकदम भिड रहेछ आज फेरि फ्राइडे, सबै साथीहरूको चाहिँ ड्युटी परेको हुनाले गर्दाखेरि चाहिँ के छ भएर मैले चाहिँ खाना रुममै लिएर आएँ।
के छ त नि खानामा भने त टड्याङ ओपन गरी ला गाजाङ गुजुङ सबै हाले है। यो चिकनको डल्ला, मासुको डल्ला, यो त कस्तो खालको छ त नि। अनि यहाँनिर चाहिँ अर्ग्यानिक अर्को कुरो चाहिँ छ कि तपाईँहरूलाई घिउ होइन, यो खुर्सानी होइन। अनि मैले चाहिँ एउटा खुर्सानी हालेँ, एउटा घिउ कहाँ नेपालबाट ल्यायो? कसले पठाइदियो?
मम्मीले।
कहिले ल्याइदियो? हँ?
अस्ति हो।
यस्तो यस्तो चिज खाएर आम्मा एक्लै एक्लै अनि हामीलाई छैन त नि। हँ?
भेटघाट हुनु पर्दैन।
अरे वाह, भात चाहिँ यहाँ क्यामेरा राखेर होइन तरिकाले। बवाल है। अब के हो, तपाईँहरूलाई खाना खाएर मात्रै भेट्छु ल। म चाहिँ फाइनली खाना खान्छु, खाना खाइसकेपछि तपाईँहरूलाई भेट्छु।
मुखमा मात्रै।
ल साथीहरू, हामी चाहिँ खाना टक्क खाएर ड्याङ्ग बस्यो होइन। भिडियो पनि लङ भइसक्यो। अनि त्यहाँ कुनै ठाउँ जाने भन्ने कुरो छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा हाल्नेछु भन्दै तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, ट्याक्क कमेन्ट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला भन्दै thank you for watching the video and subscribe channel and keep supporting भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।